एकजना शिक्षक बच्चासँग जति नजिक हुन सक्नुहुन्छ, अभिभावकसँग पनि त्यति नै नजिक हुन सक्नुहुन्छ। कक्षा 1 मा पढ्दै गरेको बच्चा साधारणतया कक्षा 10 सम्म पुग्दै गर्दा 10औं वर्षसम्म जति त्यो बच्चासँग टिचर हुनुहुन्छ त्यति नै अभिभावकसँग पनि हुनुहुन्छ। यसर्थ कुनै पनि अभिभावकलाई शिक्षकले भन्दा बढी कसैले पनि बुझ्न सक्दैन। त्यसकारण शिक्षक नै त्यो कक्षा कोठाको विज्ञ हो, शिक्षक नै त्यहाँको फ्रोबेल हो, शिक्षक नै त्यहाँको जोन डिवे हो, शिक्षक नै विशेषज्ञ हो, होइन? र अभिभावकको सवालमा पनि शिक्षकले नै सबैभन्दा बढी त्यहाँको अभिभावकको, समुदायको सामाजिक सांस्कृतिक अवस्थाको अध्ययन गर्न सक्नुहुन्छ र नजिक पनि हुनुहुन्छ। अब त्यो खालको अभिभावकलाई विद्यालयसँग नजोडिकन समुदाय र चाहिँ अभिभावकको एउटा विद्यालयप्रति उहाँको अपनत्वको विकास नगराइकन बालबालिकाको शिक्षण सिकाइमा त्यसमा सुधार पनि हुँदैन र समग्र विद्यालयको सुधार पनि हुँदैन। यसर्थ शिक्षक नै अभिभावकसँग जोडिने पुलको रूपमा, सेतुको रूपमा काम गर्नु जरुरी छ। र अभिभावकसँग जोडिँदाखेरि हामीले एउटा एक्सपेरियन्स गरेको पाटो चाहिँ के छ भने अभिभावकसँग चाहिँ एउटा इमोसन जोडिने विषय भनेको चाहिँ उहाँको विविध खालको जात जाति छ, भाषा छ, संस्कार छ, संस्कृति छ, परम्परा छ, गीत सङ्गीत छ, नृत्य छ। त्यो पाटोसँग चाहिँ एउटा कनेक्टिभिटी गर्न सकिँदो रहेछ। जस्तो मानौँ विद्यालयका विद्यार्थीहरूलाई लोक बाजा सिकाउनु पर्यो भने त्यो अभिभावकले जानेको स्किल छ, विद्यालयमा लिएर आएर हामीले जोड्न सक्दो रहेछौँ। कहिलेकाहीँ चाहिँ नि किसानले पनि आएर हाम्रो कक्षा कोठामा चाहिँ एउटा गेस्ट लेक्चरको रूपमा आएर सिकाउन सक्नु हुँदो रहेछ। विश्व अपाङ्गता दिवस भनेर हामीले मनाइराखेको छ, पढाइराख्नु भएको छ सामाजिक विषयको शिक्षकले। अपाङ्गता भएर त्यो वास्तविक जीवन झेलिराख्नु भएको कोही एउटा व्यक्ति शिक्षकको रूपमा विद्यालयमा आएर कक्षा कोठामा आएर सिकाइ गर्न सक्नु हुँदो रहेछ। यी यावत थुप्रो खालका चाहिँ माध्यमहरू हुन सक्दा रहेछन्। अभिभावकलाई नि विज्ञको रूपमा, त्यो समुदायका विभिन्न व्यक्तिहरूलाई नि विज्ञको रूपमा कक्षा कोठामा बोलाएर उहाँहरूका अनुभव र अनुभूतिहरू विद्यालयमा विद्यार्थीहरूलाई सेयर गर्दै गर्दाखेरि एक किसिमको एउटा नजिकपना चाहिँ त्यहाँबाट पनि आउन सक्दो रहेछ। अनि भाषा संस्कार संस्कृतिका कुराहरू हरेक विद्यालयमा हामीले एसेम्ब्लीमा कहिलेकाहीँ चाहिँ अभिभावकहरूलाई बोलाएर उहाँका कुरा राख्न सक्दो रहेछौँ। समाजमा समुदायमा त विभिन्न भाषाभाषीका चाहिँ अभिभावकहरू हुन सक्नुहुन्छ। उहाँहरूले बोल्ने भाषा एउटा व्यक्तिले आएर चाहिँ अलिकति तामाङ भाषामा नमस्कार, गुरुङ भाषामा नमस्कार मात्रै भनिदिने हो भने शेर्पा भाषाको विषयमा चाहिँ थोरै नमस्कार मात्रै भन्ने कुरा अथवा दुई चारवटा शब्द मात्रै बच्चाले आएर बोलिदियो, अरू अरू साथीहरूलाई सुनाउन सक्यो भने पनि त्यो एउटा इमोसनल कनेक्टिभिटी समुदायसँग चाहिँ विद्यालयले जोड्ने कुराकानी हुन सक्दो रहेछ। त्यो एउटा पाटो भयो मैले। तर सँगसँगै हामीले अभिभावकसँग जान नसकिराखेको कुरा चाहिँ हामीले एउटा कुनै भेलामा मात्र अभिभावकलाई बोलाउने गरेका छौँ, नतिजा प्रकाशनको बेलामा मात्र अभिभावकलाई बोलाउने गरेका छौँ। एउटा तथ्याङ्कले के भन्छ भनेदेखि 63% अभिभावकहरू चाहिँ नेपालमा ज्यालादारीमा काम गर्नुहुन्छ, जो सामुदायिक विद्यालयमा काम गरिराख्नु भएको छ। र ती अभिभावकहरू एक दिनको रोजीरोटी कटाएर विद्यालयमा आउन सक्नुहुन्न, किनभने त्यही कमाइ उहाँले बेलुका चाहिँ लिएर आएर बच्चालाई चाहिँ एउटा परिवारलाई खुवाउनु पर्ने अवस्था हुन सक्छ। त्यसकारण एउटा कुरा के हुन सक्दो रहेछ भने घरमै विद्यालय पुग्दिने, होइन, समुदायमै विद्यालय पुग्ने, शिक्षकहरू पुग्ने त्यो हुन सक्यो र टोल टोलमै उहाँहरूलाई भेला गरेर चाहिँ हामीले उहाँहरूलाई अवेर गराउन सक्यो भनेदेखि त्यो सबैभन्दा बेटर हुन सक्दो रहेछ। र हामीले विद्यालय चाहिँ सामुदायिक विकास र उत्थानको केन्द्र पनि हो र कुनै पनि विद्यालयको सबलीकरणको लागि, कुनै पनि विद्यालय सुधार गर्नको लागि त्यो निश्चित त्यो विद्यालयको वरिपरिको समुदाय, त्यहाँका अभिभावकहरूको उहाँको आर्थिक स्थितिमा, उहाँहरूको सामाजिक स्थितिमा, उहाँहरूको चेतना स्तरमाथि नउठिकन शिक्षकलाई पनि गाह्रो हुन्छ, विद्यालयलाई पनि गाह्रो हुन्छ। त्यसकारण विद्यार्थीको सिकाइका लागि अभिभावकको सचेतना विकास पनि विद्यालयको एउटा परम कर्तव्य हो। त्यसकारण जसरी एउटा विद्यालयले शिक्षकहरूसँग मिटिङ गरिराख्नुहुन्छ, विद्यार्थीहरूसँग छलफल गरिराख्नुहुन्छ दिनानुदिन, त्यसै गरी अभिभावकसँग पनि विद्यालयले चाहिँ कनेक्टिभिटी बिल्डअप गर्नुपर्ने, अभिभावकहरूसँग छलफल गर्नुपर्ने, अन्तर्क्रिया गर्नुपर्ने देखिन्छ। अभिभावक विद्यालय आउन सक्नु भएन भने विद्यालय नै घर घरमा पुग्न सक्ने एउटा अवस्था छ। त्यो दिशामा चाहिँ हामी जानुपर्ने रहेछ। र त्यस्ता खालका नेपालमा थुप्रै त्यस्ता खालका विद्यालयहरू हुन्छन् जसले चाहिँ टोल टोलमा अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्न थाल्नु भएको छ र टोल टोलमै हरेक शनिबार अथवा चाहिँ कुनै पनि महिनाको अन्तिम हप्ता चाहिँ अभिभावक लक्षित कार्यक्रम भनेर उहाँहरू निश्चित ठाउँहरूमा चाहिँ जाने अथवा कतिपय विद्यालयहरूले चाहिँ शिक्षकलाई नै निश्चित एउटा टोलको जिम्मेवारी दिने र त्यो सम्पूर्ण टोलका अभिभावकहरूलाई चाहिँ त्यो सम्बन्धित शिक्षकले नै अवेर गर्ने जस्ता कार्यक्रमहरू पनि गरिराख्नु भएको छ, अत्यन्त सफल भइराखेको देखिएको छ।